नमस्कार, ज्योतिष दर्पण कार्यक्रममा म ज्योतिष देवराज गौतम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 2077 साल भाद्र 1 गते, तदनुसार 17 अगस्त 2020। आज त्रयोदशी तिथि, कृष्ण पक्ष, भाद्र महिना सोमबार, पुनर्वसु नक्षत्र, कर्कट चन्द्रमा कर्कट राशिमा छ। सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त भरे 6:38 हुनेछ। सदाझै हिजो मैले हिजोको कार्यक्रममा वास्तुको घरको द्वार कुन अवस्थामा कस्तो अवस्थामा हुनुपर्छ भन्ने कुरा जानकारी गराएको थिएँ। आज घर बनाउने जग्गा कस्तो हुनुपर्छ भन्ने कुरामा म हजुरहरूलाई केही जानकारी गराउन चाहन्छु। घर बनाउनुभन्दा पूर्व हामीले जग्गा अथवा कुनै पनि हामीले जग्गा किन्दैछौँ र त्यसमा उक्त जग्गामा हामीले घर बनाउँदैछौँ भने त्यो जग्गा कस्तो खालको हुनुपर्छ भन्ने कुराको सामान्य म जानकारी गराउन चाहन्छु। यदि यो एपिसोड हजुरले अन्तिमसम्म हेरिदिनु भयो भने हजुरलाई यदि जग्गा खरिद गर्दाखेरि र त्यो खरिद गरेको जग्गामा घर बनाउँदा कुनै पनि त्यस्तो नराम्रो दुर्घटना अथवा नराम्रो कामहरू केही पनि हुँदैन। राम्रोसँग अथवा सहज तरिकाले तपाईँले आफ्नो घर निर्माण गर्न सक्नुहुन्छ। कस्तो हुनुपर्छ त? अब जग्गा पहिला तपाईँ जग्गामा फिल्डमा गइसके पछाडि कस्तो जग्गा शुभ अथवा कस्तो जग्गा अशुभ भन्ने कुराको साधारण जानकारी गराउँछु। जग्गा लिँदा सधैँभरि प्रथम त हामीले हेर्ने कुरा भनेको जग्गा चौखोडा मिलेको हुनुपर्छ। त्यो चाहे स्क्वायरमा होस् चाहे रेक्ट्याङ्गल सेपमा होस्। स्क्वायरको अर्थ के भने लम्बाइ र चौडाइ बराबर। जस्तै यो मुख पनि 40 फिट र चौडा, लम्बाइ यो भयो, चौडा पनि 40 र यता पनि 40 र यो पनि 40 फिट। सकेसम्म यस्तो रुमालको टुक्रा जस्तो जग्गा यदि तपाईँहरूले देख्नुभयो अथवा भेट्नुभयो भने यसलाई आँखा चिम्लेर लिँदाखेरि हुन्छ, यसमा कुनै दुई मत छैन। यदि यस्तो जग्गा पाउने भने त अब भाग्यको कुरा भयो, अथवा अब अहिले प्लानिङमा अनेक थरीका टुक्राहरू छन्, त्यसमा के छ भन्दा हजुरले चौकडा मिलेको पनि पाउनुहुन्छ, नमिलेको पनि पाउनुहुन्छ। कहिले पूर्व भागेको हुन्छ, कुनै जग्गा पश्चिम भागेको हुन्छ, कुनै उत्तर भागेको हुन्छ भने कुनै दक्षिणपट्टि भागेको हुन्छ। यदि यस्तो जग्गा तपाईँले पाउनु भएन भने तपाईँले रेक्ट्याङ्गल यो 40 यो 60 यस्तो खालको जग्गा पनि हजुरहरूलाई राम्रो हुन्छ, शुभ हुन्छ। यस्तो जग्गा पाउनु भयो भने पनि हजुरले त्यसलाई खरिद गर्दाखेरि राम्रो हुन्छ। अब आयो कुरा, सबै जग्गा यस्तो हुँदै हुँदैन। अब अहिलेको प्लानिङको कुनै सिस्टम कस्तो छ भन्दा भएको टुक्राहरूलाई सकेसम्म जग्गा खेरा नजाने हिसाबले उनीहरूले प्लानिङ गर्छन्। अब हामीले कस्तो जग्गा लिँदा राम्रो हुन्छ अथवा उत्तम उचित हुन्छ भने यस्तोमा यदि अब यसलाई मैले उत्तर माने, यसलाई नर्थ साइड यो भयो, यो उत्तरपट्टि भयो। अब यस्तो जग्गा त हामीले नपाउलाौँ, तर हामीले हल्का दक्षिणपट्टिबाट उत्तरपट्टि हल्का बढेको जग्गा, यस्तो जग्गा पनि हजुरहरूले लिँदाखेरि राम्रै हुन्छ। पूर्वपट्टि बढेको जग्गा अथवा यसलाई हटाएर उत्तरपट्टि बढेको जग्गा, यस्तो खालको जग्गा पाउनुभयो भने पनि यसलाई पनि शुभ मानिन्छ। अब हामीले जग्गा यो खरिद गर्नुभन्दा पहिलाको कुरा भयो, हैन। यसमा अब हामीले यदि पश्चिम बढेर गएको छ, जग्गाको प्रकृति जस्तो पनि हुनसक्छ, मैले बोर्डमा कोरेको जस्तै हुन्छ भन्ने होइन, यस्तो खालको जग्गा छ भने यो त्यति शुभ मानिँदैन। अब यस्तो जग्गा खरिद गर्नुभन्दा पूर्व हामीले थाहा पायौँ अथवा देख्यौँ भने त हामीले यस्तो खरिद नगरौँला। मेरो एपिसोड तपाईँले हेरिसके पछाडि पक्कै पनि हजुरहरूले यो यस्तो खालको जग्गा लिनुहुन्न, त्यो मलाई विश्वस्त छु। यदि तपाईँले लिइसक्नुभयो र यहाँहरूले अहिले मेरो हाल कार्यक्रम हेर्दै हुनुहुन्छ भने अब यस्तो खालको जग्गा हजुरहरूले खरिद गरिसक्नुभयो, यसमा घर बनाउँदै हुनुहुन्छ भने पक्कै शुभ त हुँदैन, यसले त केही न केही नेगेटिभ कुरा त दिन्छ। अब कसरी बच्ने त? वास्तुमा उपचार अथवा ट्रिटमेन्ट पनि यसमा लागू हुन्छ। यदि यस्तो प्रकृतिको जग्गा छ, यसमा घर बनाउनु पर्यो भने हामीले कसरी घर बनाउने भन्दा हामीले यसलाई ट्रिटमेन्ट गर्नुपर्छ। जस्तै हामीले पश्चिमपट्टि यस्तो हिसाबमा हामीले घर बनाउनु पर्ने हुन्छ। पूर्वपट्टि पुरै खाली राखेर दक्षिणपट्टि थोरै च्यापेर, यदि यहाँ हामीले 6 फिट छोडेका छौँ भने यता 7 फिट हुनैपर्छ है। त्यस्तो खालको तरिकाले हामीले जग्गा यसरी छान्नुपर्छ। र यसमा हामीले जुन अब यहाँबाट दक्षिणपट्टि अलिकति बढेर गयो, यसमा हामीले पिरामिडद्वारा हामीले यसलाई ट्रिटमेन्ट गर्न सक्छौँ। यदि हामीले यस्तो घर बनाउनु पूर्व हामीले यसरी ट्रिटमेन्ट गरे पश्चात मात्रै हामीले घर बनायो भने उक्त जग्गा अथवा उक्त घरबाट हामीलाई लाभ प्राप्त हुन्छ। हामीले अहिलेलाई हाललाई त्यो बुझ्नु पर्यो। यो मैले अहिले कता कुन दिशामा जग्गा बढ्दाखेरि राम्रो, बढेको जग्गा लिँदा राम्रो भन्ने कुराहरू जानकारी गराउँदैछु। यो पश्चिम बढेको जग्गा भयो। अब हामीले जग्गा यसरी आयो, दक्षिणपट्टि यसरी बढ्यो। यस्तो जग्गामा पनि पश्चिमपट्टि बढेको जस्तै गरेर दक्षिणपट्टि बढेको खण्डमा यसलाई पनि त्यसरी नै वास्तु ट्रिटमेन्ट गर्नुपर्छ। यसलाई हामीले यो रेखा अहिले छैन, हाम्रो जग्गा नै यस्तो प्रकृति नै यस्तो खालको छ। यस्तोमा हामीले सकेसम्म रेक्ट्याङ्गल सेपमा हामीले जग्गालाई पहिला छुटाउनु पर्यो। रेक्ट्याङ्गल सेपमा कस्तो हुन्छ भन्दा जस्तै यहाँबाट यहाँसम्म गर्दा 40 फिट छ, यहाँबाट यहाँसम्म गर्दा 60 फिट छ भनेपछि यसको जहाँ 40 फिट आउँछ त्यहाँसँग यस्तो चिन्ह लाउने र 20 फिटको जुन बढेको भागलाई यसलाई छुट्याइदिने, अलग गरिदिने। यसरी हामीले यसमा ट्रिटमेन्ट गर्ने तरिका म यसमा पछिल्लो एपिसोडमा बताउँदै छु। यसमा हामीले के गर्छौँ भने सामान्यतया ठाउँ र अवस्था हेरेर हामीले कस्तो खालको ट्रिटमेन्ट गर्ने भन्ने कुरा छ, तर विशेष गरी यसमा हामीले कपर वायर र क्रिस्टल अथवा पिरामिड हामीले हालेर यो वास्तु अनुसार हामीले यसलाई यो जग्गाबाट यसलाई अलग गर्छौँ। यति अलग गरिसके पछाडि भनेको हामीले घर यतापट्टि बढेको भागमा बनाउनु हुँदैन। हामीले यसलाई यो लगभग हामीले वास्तुको हिसाबमा चाहिँ अंशबन्डा गरिदियौँ, त्यसरी बुझ्नुपर्छ। हामीले यसलाई अंशबन्डा गरिदियौँ। अब यो पार्ट र यो पार्ट अलग पार्ट हो। यो मानव रामबहादुरको नाममा यो जग्गा भए तापनि यो जग्गा र यो जग्गाको वास्तु अनुसार चाहिँ यो अंशबन्डा भयो। अब हामीले घर बनाउँदा यो टुक्रामा जुन रेक्ट्याङ्गल जुन छ त्यो रेक्ट्याङ्गल भएको ठाउँमा यसमा मात्र जग्गामा घर बनाउनु उपयुक्त हुन्छ र शुभ पनि हुन्छ र शुभ फल पनि प्राप्त हुन्छ है। अब यो भयो जग्गा कस्तो अवस्था अथवा जग्गा कस्तो खरिद गर्दा अथवा लिँदा राम्रो भन्ने कुराको जानकारी भयो है। अब यसमा मैले के कुरा गर्छु भने जग्गा जब जग्गा हामीले हेर्छौँ, जग्गा हामी खरिद गर्न जाँदैछौँ, अब सामान्यतया हामीले हेर्न बित्तिकै यो जग्गा ठिक र यो जग्गा मैले लिँदा राम्रो हुन्छ अथवा यो जग्गा शुभ ठाउँमा छ, शुभ अवस्थामा छ भनेर बुझ्ने सरल अर्को विधि पनि हजुरहरूलाई भन्छु। जग्गा लिँदा जहिले पनि कस्तो के हेर्नुपर्छ भने जब जग्गामा गएर हामीले घडेरीमा गएर उभिन्छौँ भने पहिला पूर्वतिर सूर्य कता उदाउँछ त्यो दिशामा पट्टि हामीले फर्किनु पर्यो र हामीले पूर्व पत्ता लगाइसके पछाडि उत्तर पनि पत्ता लाग्छ, पश्चिमपट्टि पनि पत्ता लाग्छ र दक्षिण पनि हामीले पत्ता लगाउँछौँ। यति भइसके पछाडि हामीले के हेर्नुपर्छ भन्दा शुभ जग्गा कस्तो हो भने पूर्वपट्टि बिस्तारै हल्का स्लोप छ, चाहे त्यो 1 फिट होस् चाहे 1 इन्च मात्र किन नहोस्, पूर्वपट्टि हल्का बगेको अथवा ढल्केको जग्गा त्यो शुभ हो। र उत्तरपट्टि पनि पूर्वपट्टि पनि त्यसो ढल्केको छ भने पनि राम्रो भयो र उत्तरपट्टि पनि यसो हेर्दा हो आफ्नो जग्गाभन्दा उतापट्टि स्लोप छ, हल्का स्लोप ढल्केर गएको छ भने त्यस्तो धरातलको जग्गा राम्रो हुन्छ। यदि त्यसको विपरीत पश्चिमपट्टि ढल्केको जग्गा छ अथवा दक्षिणपट्टि ढल्केको जग्गा छ भने त्यो जग्गा वास्तु अनुसार त्यति शुभ होइन। अब यसमा कुरा आयो के त भने अब त्यस्तो अवस्थामा जग्गा हामीले खरिद गर्नु नै छ, हाम्रो यहाँ त विभिन्न कुरा आउँछ, मूल्यका कुरा आउँछ होइन। अब मूल्य अनुसार आफ्नो बजेट अनुसार चाहिँ त्यो जग्गा आफूलाई ठ्याक्क सुइटेबल छ भने हामीले जग्गा लिने कि नलिने, वास्तु मिलेन भनेर जाने त मिलेन, अथवा हामीले त्यस्तै खालको त्यति नै प्राइसको घडेरी अन्त पाउँछौँ भन्ने ग्यारेन्टी पनि हुँदैन। अब त्यस्तो अवस्थामा के गर्ने भने त्यसमा पनि हामीले जस्तै दक्षिणपट्टि बगेर गएको छ अथवा भिरालो छ, स्लोप छ भने त्यतापट्टि नै हामीले त्यसरी नै ट्रिटमेन्ट गरेर त्यसलाई शुद्ध गर्न सक्छौँ। सरल भाषामा त्यसलाई शुद्ध गर्न सकिन्छ। र पश्चिमपट्टि पनि बगेको छ भने त्यसरी नै हामीले पिरामिड अथवा त्यसो हाम्रो वास्तु पद्धतिबाट हामीले त्यसलाई शुद्ध गर्न सकिन्छ। त्यो ठुलो कुरा भएन। र तर हामीले त्यो खर्च किन गर्नु, पहिला यदि हामीले जग्गा खरिद नै गरेको छैन, हामीसँग अप्सन आउँछ नि, एक ठाउँमा जस्तो खालको होला, अर्को ठाउँमा अर्को खालको होला, जग्गाको प्रकृति धरातलीय हिसाबले पनि फरक फरक हुन्छ, त्यो हामी सबैलाई थाहा भएकै कुरा हो। अब हामीले के गर्नु पर्यो, सकिएसम्म हामीले जग्गा छान्दा उत्तरपट्टि र पूर्वपट्टि स्लोप भएको जग्गा धेरै शुभ हो, सकेसम्म पश्चिमपट्टि स्लोप भएको जग्गा लिनु भएन र दक्षिणपट्टि पनि बगेको अथवा स्लोप भएको जग्गा लिनु भएन। यदि लिनै पर्ने भएको अवस्थामा पनि कुनै पनि ज्योतिषी अथवा वास्तुशास्त्रीबाट हजुरहरू गएर त्यसलाई हल्का उपचार गर्यो भने त्यो जग्गा त्यति नै शुभ फल अथवा शुभत्व प्राप्त हुन्छ, त्यो जग्गाले शुभत्व प्राप्त गर्छ, त्यसमा दुई मत भएन है। अब यी त भए जग्गा कस्तो अवस्थामा अथवा कस्तो खालको कतापट्टि ढल्केको अथवा कतापट्टि बगेको, कता तन्केको अथवा कता खुम्चेको जग्गा शुभ भन्ने कुरा आयो। अब हामीले जग्गाको माटो पनि हेर्न पर्यो, त्यो जग्गाले हामीलाई कतिको प्रतिफल दिन्छ अथवा कतिको नाफा अथवा त्यसमा हामीले घर बनाएर बेच्दा होस् अथवा बस्दा होस् कति शुभ फल हामीले पाउँछौँ भन्ने कुरामा चाहिँ हामीले उक्त जग्गाको माटोबाट पनि हामीले पत्ता लगाउन सक्छौँ कि त्यो जग्गा शुभ छ या अशुभ। जस्तै हामीले कुनै पनि घडेरीमा गयौँ, त्यहाँ केही न केही खाली ठाउँ त होला, त्यो उक्त ठाउँमा हामीले यदि मलिलो खालको माटो, उर्वरा ठाउँको खालको माटो भेट्यौँ अथवा त्यहाँ भएका घाँस नै किन नहोस्, तरकारी सब्जी घाँस अथवा कुनै पनि बाली किन नहोस्, त्यो सर्लक्क फस्टाएको छ भने उक्त जग्गा आँखा चिम्लेर एउटा बालीको विषयमा भयो, माटोको विषयमा भयो, त्यो मलिलो माटो उर्वरा माटो छ भने आँखा चिम्लेर त्यसलाई लिँदा हुन्छ। र पहेँलो पहेँलो खालको माटो छ त्यो पनि शुभ हुन्छ। बालुवा मिसिएको खालको माटो छ भने पनि माटो हेरेर पनि हामीले त्यो जग्गा शुभ छ अथवा अशुभ भन्ने कुरा हामीले सहजै पत्ता लगाउन सक्ने भयौँ। अब कस्तो खालको माटो भएको जग्गा चाहिँ अब नराम्रो अथवा अशुभ भन्ने कुरामा चाहिँ यदि माटो त्यहाँ कतै खनेको देखिएला, माटो खन्दाखेरि चिम्टिलो कालो माटो चिम्टिलो खालको आयो अथवा फुङ्ग खरानी उडेको जस्तो माटो छ हैन, अथवा ठुला ठुला ढुङ्गा छ, पत्थर छ, अथवा उक्त ठाउँमा हामीले प्रवेश गर्दाखेरि नै हामीलाई अनिजी खालको चाहिँ हामीलाई महसुस भयो, भान भयो भने त्यो जग्गा राम्रो मानिँदैन। र जग्गामा पुगिसके पछाडि फुङ्ग उडेको जस्तो कता कता नरमाइलो लाग्यो आफूलाई लाग्न बित्तिकै मनले मानिहाल्ने कि त्यो जग्गा मेरो लागि होइन अथवा त्यो मेरो लागि शुभ छैन भनेर बुझिहाल्नुपर्छ। यी भए अर्को कुरा। अब जग्गा किन्न जानुभयो, अब हरेकचोटि ज्योतिषीलाई अथवा वास्तुशास्त्रीलाई सँगै लिएर जाने कुरा पनि भएन, माटो पनि देख्नु भएन।
अब मानौ घाँसले, अब घाँस अथवा अन्य कुनै कुराले अथवा बालीले त्यो जग्गाको माटो छोपेको छ भने त्यस्तो अवस्थामा फेरि के गर्ने? जग्गा चौखुडा मिलेको पनि छ अथवा रेक्ट्याङ्गलमा छ, स्क्वायर अथवा रेक्ट्याङ्गल जुनमा भए पनि जस रुमालको टाइपको जग्गा तपाईँले देख्नुभयो तर त्यसमा घाँसले टन्न भरिएको छ अथवा कुनै पनि वृक्ष त्यहाँ भेट्नुहोला, बोट बिरुवाहरू भेट्नुहोला अथवा कुनै पनि बालीनाली त्यहाँ लगाएको तपाईँले देख्न सक्नुहुन्छ। त्यस अवस्थामा के गर्नु पर्यो भने उक्त ठाउँमा भएको घाँस, वृक्ष अथवा बोट बिरुवा अथवा लगाएको बालीनालीले पनि उक्त जग्गा शुभ छ अथवा अशुभ छ भनेर हामीले बिना ज्योतिष अथवा वास्तुशास्त्रीलाई लिएर पनि हामीले उक्त ठाउँको जग्गा राम्रो छ छैन सहजै छुटाउन सकिन्छ। कसरी? त्यसमा पनि कुरा आउँछ। अब तपाईँ कुनै पनि जग्गामा प्रवेश गर्नुभयो, जग्गामा प्रवेश गरिसके पछाडि हजुरले उक्त ठाउँमा कुनै पनि कुनामा, अझ शुभ त ईशान कोणमा अथवा उत्तरपट्टि साइडमा अथवा पूर्वपट्टि साइडमा कुनै पनि ठाउँमा तपाईँले सेतो खालको फुल देख्नुभयो अथवा रातो खालको फुल फुलेको देख्नुभयो अथवा पहेँलै खालको फुल पनि फुलेको देख्न सक्नुहुन्छ। त्यस्तो खालको फुल देख्नुभयो भने तपाईँले त्यो जग्गालाई आँखा चिम्लेर शुभ मान्दा हुन्छ। फेरि दोहोऱ्याउँछु यो कुरालाई, यदि तपाईँले कुनै पनि जग्गामा पुग्दाखेरि, कुनै पनि घडेरीमा पुग्दाखेरि तपाईँले रातो फुल, सेतो फुल अथवा पहेँलो फुल फुलेको कुनै वृक्ष त्यो घडेरीमा छ भनेदेखि हजुरले के गर्नु पर्यो, उक्त जग्गा मेरो लागि शुभ छ अथवा हाम्रो सबैको लागि त्यो जग्गाले शुभ नै फल दिन्छ। अब त्यसमा अझ शुभ के छ भन्दा एउटा वृक्ष छ, त्यसमा फुल पनि फुलेको छ र फल पनि लागेको छ, फुल पनि फुल्यो फल पनि लाग्यो, आहा कति सुन्दर। भनेपछि हामीले त्यस्तो खालको जग्गालाई पनि अब त्यसमा पनि के छ, पूर्वपट्टि ढल्केको होस् अथवा उत्तरपट्टि ढल्केको होस्, त्यस्तो जग्गा तपाईँहरूले अझ शुभ भयो। फुल फुलेको जग्गा, वृक्षमा फुल अथवा फल लागेको वृक्ष देख्नुभयो, त्यसमा तपाईँले मलिलो माटो देख्नुभयो, उर्वरा भूमि छ, त्यस जग्गामा पुगेपछि अझ तपाईँले के त भन्दा पञ्चेबाजा सुन्नुभयो अथवा कतै हात्तीको तपाईँलाई याद आयो भने अझ शुभ भयो। त्यसमा पनि सुगन्ध के भन्दा पूर्वपट्टि हल्का ढल्केको जग्गा भयो अथवा उत्तरपट्टि ढल्केको जग्गा भयो, त्यस्तो खालको जग्गा त झनै शुभ मानिन्छ। अब वृक्ष हेरेर हामीले कसरी उक्त जग्गा, उक्त घडेरी हामीले कसरी शुभ छ भनेर थाहा पाउने त, अशुभ छ, सरी अशुभ कसरी छ भन्ने कुरा थाहा पाउने भने उक्त जग्गामा पुग्न बित्तिकै हामीलाई के हो भने उर्वरा खालको लाग्यो, कतै मरुभूमिमा पो आएको हो कि जस्तो महसुस भयो भने हामीले के गर्नु पर्यो भने त्यस्तो खालको जग्गा हामीले घडेरीमा सोच्नुपर्छ। र अझ त्यसमा पनि अझ अशुभ के त भन्दा काँडेदार कुनै पनि घाँस झार अथवा रुखहरू छ, रुख बिरुवा छ भने हामीलाई अझ नराम्रो भयो। हामीले उक्त जग्गामा काँडादार कुनै पनि वृक्ष भेट्नुभयो तपाईँले त्यहाँ भने तपाईँको लागि असाध्यै नराम्रो जग्गा भनेर तपाईँले बुझ्नु पर्यो र त्यो जग्गा, उक्त जग्गा तपाईँको लागि अशुभ साबित हुन्छ भोलिका दिनमा है। यो कुरा चाहिँ विशेष बुझ्नुपर्छ। अब त्यसमा हामीलाई अलिकति शुभ छ के भन्दा फुल त फुल्यो, फुल पनि मात्र फुल मात्र फुल्यो तर त्यसमा फल लागेन भने पनि शुभ भयो। अब वृक्ष छ त्यसमा फुल पनि छैन फल पनि छैन, त्यो केही हदसम्म शुभ छ। यी कुरा भए वृक्षको आधारमा जग्गा अथवा घडेरी पत्ता लगाउने तरिका। अब माटोको अवस्था अघि मैले यसमा थोरै जोड्न खोजेँ। माटो यदि माटो ओसिलो ओसिलो टाइपको जग्गा छ, ओसिलो टाइपको जग्गा छ, त्यसमा चाहिँ वृक्षहरू पनि छन् भनेदेखि अथवा घाँसपात छन्, त्यो पनि हाम्रो लागि शुभ नै हुन्छ। अझ त्यसमा थोरै एउटा कुनामा पानी रसाएको जग्गा होस्, त्यसमा हामीले सम्भवतः चन्द्रमाको गुण त्यसमा पाउँछौँ अथवा नागराजा अथवा नागको त्यसमा कतै वासस्थान हुनसक्छ र त्यो जग्गा यदि हामीले नागलाई मान्न सक्यौँ भने पनि हामीले त्यसबाट प्रशस्तै लाभ प्राप्त गर्न सक्छौँ। हामीले थोरै ओसिलो जग्गा पनि हाम्रो लागि शुभ हुन्छ।
र हामीलाई कस्तो खालको चाहिँ नराम्रो भने जहाँ पानीको पनि कतै पनि ओसिलो पनि छैन, ओसिलो माटो पनि छैन र त्यहाँको भूमि ओसिलो पनि छैन, कतैबाट पानी आउने ठाउँ पनि छैन भने त्यस्तो खालको जग्गा हेर्दाखेरि मरुभूमि टाइपको यस्तो जग्गा चाहिँ हामीले छान्नु हुँदैन, लिनु शुभ मानिँदैन है। अब त्यसमा चाहिँ के छ भन्दा फेरि यो कुरा चाहिँ सबै राशि भएका व्यक्तिले चाहिँ लागु हुँदैन, यसको छुट्टै फेरि विधान छ, सबै मान्छेलाई त्यो अशुभ चाहिँ हुँदैन। तर समग्रमा भन्ने हो भने धेरै मान्छेलाई चाहिँ को लागि चाहिँ राम्रो चाहिँ होइन, शुभ चाहिँ होइन। कुनै कुनै मान्छेले कुण्डली अनुसार जुराउन उक्त जग्गा जुराउन पनि सक्छ है। यो कुरा अब त्यो अलग पाटो भयो फेरि। अब समग्रमा हामीले अब जग्गामा पुगिसकेपछि आजको एपिसोडले के बताउँछ भने अब हामीले तपाईँहरूले यो एपिसोड तपाईँले हेर्नुभयो भने तपाईँ साधारणतया जग्गा किन्दै हुनुहुन्छ अथवा जग्गा किन्ने अथवा घडेरी जोड्ने मोडमा हुनुहुन्छ, विचारमा हुनुहुन्छ भने यो एपिसोडले तपाईँलाई कस्तो खालको जग्गा अथवा घडेरी जोड्दाखेरि शुभ हुन्छ बिना ज्योतिष अथवा वास्तुशास्त्री लिएर गएर भन्ने कुरा चाहिँ तपाईँलाई मोटामोटी ज्ञान भयो। अब तपाईँको पहुँचभन्दा बाहिर ज्योतिषी हुनुहुन्छ भने पनि तपाईँहरूको लागि आपत्ति भएन। यति भएपछि तपाईँहरूलाई शुभ घडेरी जोड्ने एउटा मैले बाटो चाहिँ बनाइदिएँ है। अब धेरै हाम्रा दर्शकहरूको चाहना अनुसार उहाँले के भन्नुभयो भन्दा मैले गरेको हिजोको एपिसोडमा चाहिँ अझ त्यसमा क्लियर भएन गुरुजी भन्ने जस्तो कुराहरू निक्ल्यो, अथवा मैले बिचमा हेर्दा हेर्दै बिचबाट हेरेँ मलाई त्यति खासै मैले बुझिनँ भन्ने खालको हामीलाई कमेन्टहरू पनि आयो। त्यसैले अब धेरैजना मेरा दर्शकको गुनासोलाई चाहिँ मध्यनजर गरेर मैले हिजोको एपिसोडको थोरै थोरै कुरा म तपाईँहरूलाई फेरि त्यसलाई रिभिजन अथवा तपाईँलाई फेरि पुनः बताउन गइरहेको छु। आजको एपिसोड हेरिसकेपछि अझ तपाईँलाई हिजोकोमा चाहिँ प्लस पोइन्ट हुन्छ है, तपाईँले अझ साह्रो बुझ्नुहुन्छ, अलि धेरै बुझ्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु। अब हिजो मैले कुरा गरेको थिएँ द्वार कति कस्तो अवस्थामा कहाँ राख्ने कसरी राख्ने भन्ने कुराहरू तपाईँलाई गरेको थिएँ। आज पनि त्यसलाई नै अलिकति म जोड दिन गइरहेको छु। हिजोको एपिसोड हो यो, तर हिजो छुटाउनु भएको अथवा हिजो नबुझ्नु भएको मेरा दर्शकको लागि विशेष गरी उहाँहरूको लागि चाहिँ मैले आजको यो एपिसोडमा मैले थोरै जोड्न खोजिरहेको छु। अब यो भयो उत्तरपट्टि, मैले उत्तरपट्टिलाई भनिरहनु परेन, मेरो चाहिँ यसलाई उत्तर माने मैले। जहिले पनि हामीले नक्सामा काम गर्दाखेरि, बोर्डमा काम गर्दाखेरि पहिला सुरुमा हामीले नर्थ कता हो, हिजोको एपिसोडमा खासै यस्तै भएर पनि मेरा दर्शकहरूले चाहिँ अलिकति बुझाइमा चाहिँ अलिकति उहाँहरूको ग्याप रहन गएको भन्ने मेरो बुझाइ छ। त्यही भएर पहिला सुरुमा के बुझ्नु पर्यो भन्दा नर्थ उत्तर कता हो भनेर बुझ्नु पर्यो नक्सामा, चाहे यहाँ होस् आफ्नो घरको कुनै पनि फ्लोर प्लानमा होस्, उसमा त्यसमा पनि प्रष्टै लेखिदिएको हुन्छ। अहिलेको इन्जिनियरले उहाँहरूले लेखिदिनु भएकै हुन्छ कि नर्थ यता हो अथवा उत्तर यता हो भनेर उहाँले नक्सामै उहाँले लेखिदिनु भएको हुन्छ। पहिला सुरुमा हामीले त्यो पत्ता लगाउनु पर्यो कि नर्थ कता हो। यसमा चाहिँ मेरो बोर्डमा चाहिँ नर्थ मैले यतापट्टि राखेको छु भनेपछि इस्ट यतैपट्टि भयो, वेस्ट, नर्थ, साउथ यति भयो। यति भइसके पछाडि अब के भयो भने मैले हिजो को एपिसोडमा के भनेको थिएँ भन्दा जहिले पनि ढोका राख्दा अथवा मेन ढोका मेन द्वार राख्दाखेरि पूर्वपट्टि अथवा उत्तरपट्टि शुभ भनेको थिएँ। अब पूर्वपट्टिको नि कुन ठाउँमा अथवा कति भागमा कुन भागमा चाहिँ ढोका राख्दा अझ बढी शुभ, यो होइन कि हरेक ढोका पूर्वको पनि एउटा दूरी हुन्छ अथवा त्यसको एउटा हाम्रो घरको लम्बाइ अथवा चौडाइ जे भने पनि जति एरिया हुन्छ त्यो पुरैमा ढोका राख्दा हुने हो त गलत, त्यो चाहिँ कदापि होइन। मैले हिजो एउटा कुरा भनेको थिएँ, स्वस्तिक चिन्ह अनुसार हामीले गयौँ भने हामीले घरको मेन द्वार मुख्य द्वार कहाँ राख्दा शुभ हुन्छ भनेर त्यहाँबाट पनि धेरै कुरा थाहा हुन्छ। हामीले स्वस्तिकलाई विशेष ध्यान दिनु पर्यो। स्वस्तिक चिन्ह त्यसै बनेका छैन र त्यसै बनाइएका पनि छैन। हाम्रा ऋषिमुनिहरूले स्वस्तिकको आविष्कार त्यसै बनाएको होइन है, त्यसै गरेको होइन, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। स्वस्तिकको चाहिँ ठुलो महत्त्व छ।
अब यो भयो स्वस्तिक चिन्ह। यसलाई हामीले अब यता पनि इस्ट मानौँ, यता वेस्ट भइहाल्यो, यो नर्थ भयो, यो साउथ भयो, साउथ पार्ट। यति भइसके पछाडि अब मैले के भनेको थिएँ हिजो भने हामीले पहिला पूर्वपट्टिको लाइनमा यदि हाम्रो घर पूर्वपट्टिको दिशामा यदि हाम्रो फ्रन्ट इलिभेसन छ भने हामीले के गर्नु पर्यो भन्दा पूर्वपट्टि गएर पूर्वपट्टिबाट आफ्नो घरपट्टि फेस गरेर बस्ने, त्यसको सेन्टर पोइन्ट पत्ता लगाउने। सेन्टर पोइन्ट कति? हाम्रो जुन लम्बाइ होस् या चौडाइ त्यसको सेन्टर पार्ट 40 छ भने 20, 36 छ भने 18। अब एवं रीतिले हजुरहरूले त्यसलाई क्यालकुलेसन गर्नुहोला। सेन्टर पार्ट पहिला पत्ता लगाउने, सेन्टर पार्ट पत्ता लगाइसकेपछि बिचमा आफू बस्ने। बिचमा बसिसके पछाडि हामीले हाम्रो घरपट्टि द्वारपट्टि फर्कँदाखेरि राइट ह्यान्ड साइडमा दाहिनेपट्टि बिचलाई छोडेर दाहिनेपट्टि मुख्य प्रवेशद्वार राख्दाखेरि हामीलाई धेरै राम्रो, धेरै शुभ फल प्राप्त हुन्छ। अब यसमा के हुन्छ, पूर्वपट्टि ढोका राख्नु पर्यो भने मानौ एउटा यो पिल्लर भयो, यो दोस्रो पिल्लर भयो, तेस्रो पिल्लर भयो, चौथो पिल्लर, पाँचौँ पिल्लर, एवं रीतिले छैठौँ पिल्लर, सातौँ पिल्लर, यसले आठौँ पिल्लर। यस्तो पिल्लर छ भने हामीले मुख्य प्रवेशद्वार यो पार्टमा राख्दाखेरि असाध्यै शुभ हुन्छ। यदि हामीले यो पार्टमा राख्न सकेनौँ भने थोरै अझ हामीले दाहिनेपट्टि 1-2 फिट 3 फिटसम्म हामीले दाहिने जाँदाखेरि पनि हामीलाई त्यति अशुभ हुँदैन, शुभ नै फल प्राप्त हुन्छ। हामीले त्यसरी बुझ्नु पर्यो। अब त्यस पछाडि हामीले यदि उत्तरपट्टिको पार्टमा अब हामीले म यतापट्टि फेरि स्वस्तिक चिन्हलाई म फोकस गर्छु। स्वस्तिक चिन्हको के छ भन्दाखेरि यो पार्टमा हाम्रो सेन्टर भयो। यहाँ मान्छे कुनै व्यक्ति अथवा तपाईँ नै यहाँ बस्नुभएको छ भने यहाँबाट सेन्टर पार्ट के हुन्छ, यसको त यो सेन्टर पार्ट यहाँ भयो भनेपछि जहाँ छेउ ओपन छ, ओपन पार्ट हो, स्वस्तिकको ओपन पार्टपट्टि प्रवेशद्वार राख्दाखेरि शुभ हुन्छ। यस अनुसार के भयो भने तपाईँ यहाँ हुनुहुन्छ, यहाँबाट जति यता जानुहुन्छ तपाईँ यतापट्टि चाहिँ तपाईँले पाउने मार्क्समा घट्दै घट्दै जान्छ। साधारण भाषामा तपाईँले जति यहाँ नजिक जानुहुन्छ तपाईँले त्यति नै पोजिटिभ फल प्राप्त गर्नुहुन्छ अथवा शुभ हुन्छ भने जति तपाईँ दाहिनेपट्टिको कुनातिर आग्नेय कोण, सरी ईशान कोणमा जति तपाईँ ईशान कोणपट्टि जानुहुन्छ, पूर्वपट्टिको लाइनबाट ईशान कोणपट्टि जानुहुन्छ त्यति नै अशुभ हुँदै जान्छ। अथवा तपाईँले पाउने मार्क्समा नेगेटिभ भन्न खोजेको होइन, तपाईँले एउटा 10मा 10 पाउनुहुन्छ भने तपाईँले 10मा 8 पाउनुहुन्छ, अझै तपाईँ राइट जानुभयो भने 10मा 6 पाउनुहुन्छ। यसरी एवं रीतिले तपाईँले घट्नुहुन्छ। यदि तपाईँले बिच सेन्टरबाट तपाईँले यदि लेफ्ट ह्यान्ड साइडमा राख्नुभयो र यो स्वस्तिक चिन्हको जब बन्द भएको पार्टपट्टि तपाईँले जति यता ढोका आउनुहुन्छ तपाईँ यता चाहिँ माइनसमा जानुहुन्छ, यता तपाईँले माइनस फल प्राप्त गर्नुहुन्छ। यो साह्रै नराम्रो हो है। त्यही भएर तपाईँले यसमा चाहिँ यतापट्टि लेफ्ट ह्यान्ड साइडमा जानै भएन अथवा देब्रेपट्टि साइडमा जानु भएन। यो भयो तपाईँको पूर्वपट्टि यदि ढोका तपाईँको नक्सामा तपाईँको घरको डिजाइन नै पूर्वपट्टि फेस भएको छ भनेदेखि तपाईँले ढोका राख्दा यसरी राख्नुहोस्। अब तपाईँले उत्तरपट्टि ढोका राख्नु पर्यो, तपाईँको घर उत्तरपट्टि फर्केको अवस्थामा निर्माण हुँदैछ यदि भने तपाईँले के गर्नु पर्यो, फेरि तपाईँ उत्तरपट्टि जानुहोस्, त्यस ठाउँबाट तपाईँले आफ्नो घरलाई हेर्नुहोस्, त्यसको सेन्टर पार्ट पत्ता लगाउनुहोस्। सेन्टर पार्टबाट तपाईँले हल्का दाहिनेपट्टि तपाईँले द्वार राख्दाखेरि शुभ हुन्छ है। तपाईँले यो साधारण भाषामा मैले कुरा गरेँ, यसमा अरू अरू पनि लजिकहरू पनि छन्। अब तपाईँलाई चाहिँ सरल भाषामा बिना वास्तुशास्त्री तपाईँले घरको द्वार चयन गर्नु पर्यो भनी तपाईँलाई यो सरल तरिका, सरल विधि मैले सिकाउँदैछु। अब यसमा पनि के छ भन्दाखेरि यता तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको सेन्टर पार्ट यसलाई मान्नुभयो तपाईँले भने यो पार्टमा तपाईँले द्वार राख्दाखेरि राम्रो, असाध्यै शुभ। अब त्यसमा तपाईँ अब यो भयो उत्तरपट्टिको, अब तपाईँ यसरी नै पश्चिमपट्टि हुनुहुन्छ भने पनि पश्चिममा पनि के गर्नु पर्यो भन्दा सेन्टरबाट तपाईँले थोरै दाहिनेपट्टि यहाँ पनि र दक्षिणपट्टि हुनुहुन्छ, दक्षिणबाट तपाईँको घरको फेस दक्षिणपट्टि फर्केको छ, तपाईँले द्वार राख्नु पर्यो, मेन गेट राख्नु पर्यो भने तपाईँले यसरी नै तपाईँले यहाँ छेउ दाहिनेपट्टि राख्नुभयो भने त्यसलाई शुभ मान्न सकिन्छ है। मैले क्रस गरेँ, फेरि यो फेरि नेगेटिभ रहेछ भन्ने नबुझ्नु होला, यो ठाउँ मैले द्वार ढोका बनाएको मैले यो यसो भयो भने मोटामोटी शुभ भयो, राम्रो हुन्छ। अब योभन्दा बाहेक तपाईँले सबैभन्दा, मैले हिजो पनि भनेको थिएँ, सबैभन्दा राम्रो पूर्व, त्यसपछि उत्तर, त्यसपछि दक्षिण, त्यसपछि पश्चिम द्वार राख्दाखेरि त्यो दिशामा राख्नुभयो भने राम्रो। अब मैले पूर्वद्वार के के को लागि अथवा कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने कुरा मैले हिजोको एपिसोडमा मैले तपाईँलाई भनेँ र उत्तरपट्टिको ढोकाबाट के काम अथवा कस्तो कार्यको लागि जाँदाखेरि राम्रो हुन्छ अथवा शुभ हुन्छ भन्ने कुराहरू मैले हिजोको एपिसोडमा पनि भनेको थिएँ र आज थोरै यसमा जोड्न गइरहेको छु। तपाईँले कुनै पनि शुभ कार्य गर्न जाँदै हुनुहुन्छ, तपाईँले भनौँ विवाहको लागि, व्रतबन्धको लागि, कुनै पनि राम्रो अथवा पुण्य कामको लागि अथवा कुनै पनि पूजापाठमा जाँदै हुनुहुन्छ यदि भने तपाईँले पूर्वको द्वार प्रयोग गर्दा तपाईँले उक्त कार्य तपाईँको राम्रोसँग सम्पन्न हुन्छ, कुनै विघ्न बाधा आउँदैन। यदि तपाईँले उत्तरपट्टिको ढोका कस्तो अवस्थामा प्रयोग गर्ने भन्दा यदि तपाईँ व्यापार व्यवसायमा जाँदै हुनुहुन्छ, अफिसमा जानुहुन्छ, रोजगार जाँदै हुनुहुन्छ भने यदि भने तपाईँहरूले उत्तरपट्टिको द्वार प्रयोग गर्दाखेरि तपाईँहरूले उक्त कार्य सम्पादन अथवा सम्पन्न गर्नमा कुनै पनि रोकावट, बाधा, अवरोध आउँदैन। यी दुईटा भए शुभ ढोकाहरू। अब बाँकी रह्यो पश्चिम र दक्षिण। पश्चिमपट्टिको ढोकामा पनि पश्चिमपट्टि यही ठाउँमा छ यदि तपाईँको ढोका छ भने तपाईँको कार्यहरू समग्र राम्रै हुन्छ, तर पूर्व र उत्तर गएको जतिको राम्रो शुभ मानिँदैन। यो द्वार नै त्यस्तै किसिमको हो। र दक्षिणपट्टि पनि त्यही नै हो, तपाईँले कुनै पनि कार्य गर्न सक्नुहुन्छ, त्योभन्दा तपाईँको विकल्प अरू नभएको अवस्था हो यो भनेको होइन। त्यही भएर तपाईँले दक्षिणपट्टिको पनि यो चाहिँ सामान्य ढोकामा जान्छ है। अब तपाईँको द्वार पूर्व र उत्तर त तपाईँको राम्रो भइहाल्यो, शुभ भइहाल्यो। सबैभन्दा भनेको पश्चिम र दक्षिणको द्वार खराब भनेर मैले त बारम्बार भने। अब तपाईँको मैले भनेको स्थानदेखि कुनै पनि ठाउँमा छ, यदि मानौ तपाईँले यहाँ छ तपाईँको द्वार, अथवा यो पार्टमा कहीँ पनि छ, कुनै पनि ठाउँमा हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यसको पनि यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, यहाँ हुनसक्छ, अथवा यो कुना पनि यहाँ पनि द्वार हुनसक्छ। भनेपछि सबैभन्दा खराब द्वार कहाँको हो भन्दा यो कुनालाई मैले हिजो पनि भने नैऋत्य कोण भनिन्छ। नैऋत्य कोणको यो जुन कुना छ, यो कुनामा तपाईँले दुई नैतिर पश्चिमपट्टि पनि यो कुनामा छ अथवा दक्षिणपट्टि यो कुनामा छ भने सबैभन्दा खराब स्थान भनेको त्यो हो, त्यो द्वारलाई मानिन्छ। यदि तपाईँले योभन्दा विकल्प ढोका राख्ने ठाउँ नै छैन, मुख्य प्रवेशद्वार राख्ने ठाउँ नै छैन यदि भने, यदि तपाईँले यो अवस्थामा तपाईँको घरमा अलरेडी ढोका भइसक्यो भने पनि एक त राख्नु हुँदैन, राम्रो होइन। अब यसको उपचार त गर्नु पर्यो। वास्तुको समस्या त मैले भन्थेँ, यदि मैले उपचार भन्न सकिनँ अथवा उपचार भन्दिनँ भने त मेरो त मैले बोलेको त काम लागेन। त्यही भएर यसमा के छ भन्दा थोरै यसलाई उपचार गर्ने पद्धति छन्। उपचार गरेको केसमा यो पनि 100 on 100 त नभनौँ, 100 on 90% चाहिँ शुभ बनाउन सकिन्छ। वास्तु यो होइन कि वास्तवमा गरेका, आफूले गरेका अथवा भएका अथवा हुन गएका गल्ती, कमी, कमजोरी अथवा जग्गाले नै अथवा त्यहाँको भूगोलीय वातावरणले, त्यहाँको दृष्टिकोणले नै खराब यदि छ भने पनि वास्तुमा के छ भने उपचार चाहिँ छ। त्यो चाहिँ ढुक्क हुनुहोस्। कुनै पनि राम्रो वास्तुशास्त्री लिएर गएर देखाएर तपाईँले त्यसको उपचार गर्न सक्नुहुन्छ। यो तपाईँको बिरामी भएको व्यक्ति जस्तै यो बिरामी भएको घर अथवा जग्गा हो है। यसलाई उपचारबाट पक्कै पनि राम्रो गर्न सकिन्छ। यदि पश्चिममा पनि यदि तपाईँको खराब स्थानमा छ भनेदेखि त्यसलाई पनि वास्तुमा उपचारबाट, उपचार पद्धतिबाट त्यसलाई शुभ गर्न सकिन्छ। यो कुरा चाहिँ तपाईँले बुझ्न पर्यो। अब मैले हिजो के भनेको थिएँ भन्दाखेरि इनर्जी हेल्थको इनर्जी र वेल्थको इनर्जी के छ भन्दा पूर्वबाट हेल्थको इनर्जी आउँछ र उत्तरबाट कुबेरको इनर्जी अथवा लक्ष्मीको इनर्जी अथवा वेल्थको इनर्जी उताबाट आउँछ। यो सबैलाई थाहा भएको कुरा हो। यदि थाहा भएन भने पनि आजबाट तपाईँले थाहा पाउनुभयो। यसमा अब यो द्वार किन खराब त? नैऋत्य कोणको द्वार त्यहाँ यदि ढोका छ, मेन ढोका छ भने त्यो किन खराब? के ढोका हुनु मात्र खराब हो? त्यो चाहिँ कदापि होइन। यदि त्यो अवस्थामा तपाईँको ठुलो झ्याल छ भने पनि त्यसमा खराबी हुन्छ। त्यहाँ तपाईँको ओपन स्पेस, ढोका पनि छैन, झ्याल पनि छैन, तपाईँको ओपन स्पेस छ, त्यो त झनै खराब भयो। ठुलो झ्याल पनि खराब भयो, तपाईँको ढोका भए नि खराब भयो। त्यही स्थानमा यदि अन्डरग्राउन्ड वाटर ट्याङ्की यहाँ छ, यो त झन् पुरै 100% नेगेटिभ हुन्छ, NEG negative है। यहाँ यदि तपाईँको वाटर ट्याङ्की छ भने पनि तपाईँको के हुन्छ भन्दा 100% नेगेटिभ हुन्छ, त्यो राम्रो होइन। तपाईँको इनर्जी सबै गएर यही कुनामा थुप्रिन्छ। मैले हिजो हल्का इनर्जीको विषयमा पनि मैले थोरै दुई चार कुरा बोलेको थिएँ, म आज पनि त्यही कुरामा जोड दिन चाहन्छु। यो साउथ पार्ट भयो है, यो इस्ट वेस्ट नर्थ साउथ। मैले के भने भन्दा हिजो उत्तरबाट हामीले कुबेरको इनर्जी, कुबेर अथवा लक्ष्मीको इनर्जी उत्तरपट्टिबाट आउने भयो भने स्वास्थ्यको इनर्जी पूर्वबाट पश्चिम बहन्छ भने लक्ष्मी अथवा कुबेरको इनर्जी औरा हामीले उत्तरबाट दक्षिण बहन्छ। त्यो कुरा विचार गर्नु पर्यो। अब यसमा के छ भने यसरी यस्तो अवस्थामा हामीले यतापट्टि लक्ष्मीको इनर्जी यसरी आउँछ, यता स्वास्थ्यको इनर्जी आउँछ, हेल्थको इनर्जी यसरी आउँछ। भनेपछि एक आपसमा यसले यता जान खोज्छ, तर यतापट्टि इनर्जीले के गर्छ, दक्षिण बगाइदिन्छ। पूर्वबाट पश्चिमपट्टि जान खोज्या हुन्छ, तर उत्तरबाट दक्षिण बहने जुन लक्ष्मीको इनर्जी यसलाई के गरिदिन्छ भन्दा दक्षिणपट्टि लान खोज्छ। न त्यो पूर्व जान्छ, सरी न पश्चिम जान्छ न दक्षिण जान्छ। यो एक आपसमा जोडेर कहाँ जान्छ भने नैऋत्य कोणबाट यो इनर्जी यहाँ भाग्न खोज्छ, यसरी एक आपसमा भाग्न खोज्छ, यो स्थानबाट भाग्न खोज्छ। अब हामीले के गर्नु पर्यो त, साधारणतया घर बनाउँदाखेरि अथवा घर बनाउँदै हुनुहुन्छ, बन्दैछ, बनिसक्यो भने पनि हजुरले के विचार गर्नु पर्यो भने तपाईँले यो नैऋत्य कोणबाट साउथ वेस्ट पार्टबाट करिबन तपाईँको 4 फिटदेखि 5 फिट, 4 वा 5 फिट कम्तीमा है, यहाँबाट तपाईँको यो वाल सलिड हुनु पर्यो, यसमा झ्याल हुनु भएन, झ्याल ढोका त हुनै भएन। तपाईँले त्यसमा एकदमै सलिड वाल, अझ अन्त तपाईँको 9 इन्चको वाल छ भने यसमा 12 इन्चको वाल लगाइदिनुहोस् यतिलाई मात्रै, अथवा 4 इन्च छ भने तपाईँले 9 इन्चको लाउनुहोस्। अरूभन्दा तपाईँले त्यो पार्टलाई हेभी बनाउनु पर्छ। त्यो गर्नुभयो भने तपाईँले के हुन्छ, यो इनर्जी यिनै सर्कुलर हुन थाल्छ र यता गहिरो पनि हुनु हुँदैन। तपाईँको यो नैऋत्य कोण भनेको कहिले पनि गहिरो हुनु हुँदैन। साधारणतया यति मात्रै कुरा हामीले विचार पुर्यायौँ भने हामी हाम्रो घरमा लक्ष्मी अथवा धनको अथवा स्वास्थ्यको औरा अथवा इनर्जी हाम्रो घरमा कहिले पनि कमी हुँदैन। दर्शकवृन्द, आजको हाम्रो निर्धारित समय सकिसकेको भन्ने मलाई जानकारी आएको छ। यदि मेरो प्रोग्राममा, हाम्रो यो प्रोग्राममा तपाईँले कुनै कमी कमजोरी भेट्नुभयो अथवा तपाईँलाई कुनै सुझाव सल्लाह दिन मन लाग्यो भने तपाईँले हामीलाई ढुक्क साथ तपाईँले तपाईँको सुझाव सल्लाह हामीलाई दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो डिटेल्स तपाईँले टिभी स्क्रिनमा देख्न सक्नुहुनेछ। हामीलाई प्रत्यक्ष टेलिफोन सम्पर्कबाट तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ र यदि तपाईँ घर बनाउने तयारीमा हुनुहुन्छ, तपाईँको नक्सा ठिक छ छैन भनेर यदि बुझ्न जान्न चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो प्लान, जुन नक्साको जुन फ्लोर प्लानहरू छ त्यो तपाईँले हाम्रो च्यानलको वेबसाइटमा तपाईँले राख्न सक्नुहुनेछ अथवा तपाईँले हाम्रो कार्यक्रममा फेसबुकमा तपाईँले उक्त मेसेन्जर थ्रु तपाईँले हामीलाई सेन्ड गर्न सक्नुहुन्छ अथवा स्काइपमा तपाईँले पठाउन सक्नुहुन्छ। त्यो तपाईँको लागि जानकारी गराउँदै आजको एपिसोड म यही टुङ्गाउन चाहन्छु। हस्त म ज्योतिष देवराज गौतमलाई आजको एपिसोडबाट बिदा दिनुहोस्। मेरो कार्यक्रममा तपाईँले यति बेलासम्म साथ दिनुभयो, त्यसको लागि म धेरै धेरै हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। साथै नमस्कार, आजबाट म बिदा दिन चाहन्छु।